नमस्कार। कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको सङ्गीतमा हामी विशेष गरी नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउनुभएका व्यक्तित्वहरू र उहाँको गीत सङ्गीतको यात्राका बारेमा कुराकानी गर्ने गर्दछौँ। र आजको यो नयाँ श्रृङ्खलामा त्यस्तै एकजना गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल सङ्गीतकार तथा गायिका लक्ष्मी गुरुङ हुनुहुन्छ।
नरौन धरी धरी आँसु झरेर सङ्घर्ष गरेर जिउन सकौँला। नबनाउ कैदी मन सानो घरैमा, संसारै हेरेर जीवन बिताउला, संसारै हेरेर जीवन बिताउला। हे नसम्झ है विगतलाई, बिते बिते पल, समयको बेगसँगै बनाउँछ ल ल।
विक्रम सम्वत 2034 सालमा सिन्धुलीको तीन कन्या गाविसमा माता मनमाया गुरुङ तथा पिता खम्बबहादुरको सन्तानका रूपमा जन्मिनुभएकी स्रष्टा लक्ष्मी गुरुङको वास्तविक नाम डम्बर कुमारी गुरुङ हो।
नरौन धरी धरी आँसु झरेर।
सानैदेखि गीता गुरुङका क्रान्तिकारी गीतबाट प्रभावित भएर गायनमा अभिरुचि राख्नुभएकी उहाँ विशेष गरी श्रमजीवी जनताका आवाज बुलन्द पार्नमा तल्लीन हुनुहुन्छ।
हे साथी वेदनाको आँसु झर्न देऊ न मलाई, बाँड्छु खुसी परेलीमा आँसु नसुक्दै। दुखिरहन्छ कता कता हृदयका चोटहरू, किन काँप्छ आफैभित्र सत्य बोल्ने ओठहरू। पवित्र त्यो आत्माहरू उपहार देऊ मलाई, दिन्छु देशलाई अर्को हिमाल पासाङले जस्तै।
गायिका मात्र नभएर संगीतकार, गीतकार तथा एक कुशल कलाकारका रूपमा आफूलाई स्थापित गर्न सफल स्रष्टा महिला मुक्तिको विषयलाई प्राथमिकतामा राखेर गाउँ-गाउँमा चेतनाका गीत मार्फत समाज रूपान्तरण गर्न अग्रसर अभियन्ता समेत हुनुहुन्छ।
ए साथी वेदनाको आँसु झर्न देऊ न मलाई, बाँड्छु खुसी परेलीमा आँसु नसुक्दै। भित्र जेठी बाहिर ठिटी हेर्छौ आँखा तानी, कुरा गर्छौ मक्खै पर्छौ सबै अग्रगामी, कुरा गर्छौ मक्खै पर्छौ सबै अग्रगामी। बेमौसमी बाढीले लग्यो गैर खेत, बेमौसमी बाढीले लग्यो गैर खेत। कहिले हुन्छ नेताज्यू सिद्धान्त र व्यवहारको भेट, कहिले हुन्छ नेताज्यू सिद्धान्त र व्यवहारको भेट।
प्रगतिशील जनवादी गीत मार्फत सामाजिक विभेद र कुरीतिमाथि प्रहार गर्दै आउनुभएकी सुमधुर स्वरकी धनी लक्ष्मी गुरुङले आफ्ना जागरणका आवाज विभिन्न अन्तर्राष्ट्रिय मञ्चमासम्म पुर्याइसक्नु भएको छ।
त्यो एक्लो बर के हुन्थ्यो भर चौतारी बिना, त्यो एक्लो बर के हुन्थ्यो भर चौतारी बिनाको। के आउँथ्यो साथी यात्रामा रौनक दौतरी बिनाको, के आउँथ्यो साथी यात्रामा रौनक दौतरी बिनाको, दौतरी बिनाको।
कार्यक्रम देशको सङ्गीतमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
सर्वप्रथम कार्यक्रमको सुरुवात गरौँ यहाँको बाल्यकालबाट। बाल्यकाल चाहिँ यहाँको कहाँ र कसरी बिताउनु भयो र यो गीत सङ्गीतको क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
मेरो बाल्यकाल, मेरो जन्म सिन्धुली हो, सिन्धुली जिल्ला, अहिले चाहिँ गोलन्जर गाउँपालिका वार्ड नम्बर 4 हो। पहिला चाहिँ तिनकन्या गाविस वार्ड नम्बर 8 थियो, दुर्गमै थियो, पहाडै हो मेरो जन्म। गीत सङ्गीतको विषयमा चाहिँ मेरो परिवारमा कोही पनि हुनुहुन्न होइन, त्यस्तो गाउने बजाउने कोही हुनुहुन्न। तर अब आन्दोलनमा चाहिँ बुवा हुनुहुन्छ प्रेरणाको स्रोत। बुवा चाहिँ पहिलादेखि कम्युनिस्टको चाहिँ नेता हुनुहुन्थ्यो। पछि 52 सालदेखि गढी चौकी कब्जा गरेर उहाँ भूमिगत हुनुभयो। 56 सालमा उहाँले शहादत प्राप्त गर्नुभयो। बाल्यकालको कुरा गर्दा चाहिँ बाल्यकालमा त्यस्तो खालको प्रभाव अब गीता दिदीहरू हुनुहुन्थ्यो त्यतिखेर मसालको, अनि उहाँहरूले चाहिँ क्रान्तिकारी गीत सङ्गीत लिएर चाहिँ दसैँमा प्रोग्रामहरू गर्नुहुन्थ्यो। म चाहिँ बच्चै थिएँ, प्रभाव त्यस्तै त्यस्तै गरेर पऱ्यो।
यहाँले कुन उमेरदेखि चाहिँ यो प्रगतिशील गीतहरूतर्फ आकर्षित हुनुभयो र त्यो प्रगतिशील गीतहरू नै गाउनुपर्छ भनेर चाहिँ त्यो चेत चाहिँ कसरी पलायो र यहाँले कुन उमेरबाट चाहिँ गाउन सुरु गर्नुभयो?
तर प्रभावको हिसाबले चाहिँ म त्यो 12-13 वर्षदेखि नै हो होइन। दिदी दाईहरूले चाहिँ क्रान्तिकारी गीतहरू लिएर जानुहुन्थ्यो, अनि नाच्न लगाउनुहुन्थ्यो, गाउन लगाउनुहुन्थ्यो होइन। त्यतिखेरदेखि नै प्रभाव चाहिँ पर्या हो। त्यतिखेर खुसीराम दाईको गीतहरू सुन्थेँ, जीवन शर्मा दाईको गीतहरू सुन्थेँ। अनि त्यो गीतहरूले जस्तो नारी मुक्ति सम्बन्धीको गीतहरू होइन, त्यस्तो गीतहरूले चाहिँ एकदम धेरै छुने प्रभाव चाहिँ अब त्यही गीतहरूलेबाट नै परेको हो।
यहाँलाई लक्ष्मी गुरुङ भनेर जनमानसमा परिचित गराउने गीत जसरी यहाँले पहिलोचोटि गाउनुभएको गीत कुन थियो, अलिकति गाएर पनि सुनाइदिनुहोस् न।
हे मन परेन हामीलाई यो चाल त, यही हो भनी पाउँदैनौ सफलता। हे कोशी बगर जनदिशा समात गडबड नगर। यो सिर्जना मेरो आन्दोलनमा पहिलो सिर्जना हो यो। त्यतिखेर चाहिँ 60-61तिर चाहिँ पूर्वी नेपालहरूमा धेरै चर्चामा आएको गीतहरू हो। मैले पहिलो लेखेको, पहिलो सङ्गीत हालेको, पहिलो गाएको गीत चाहिँ यो हो।
यहाँले जसरी प्रत्यक्ष रूपमा आफू पनि संलग्न भएर देश परिवर्तनमा जसरी यहाँको आवाज र गीत सङ्गीतले त्यति बेलाका उत्पीडन, जागरण अथवा समाजका पीडाहरूको बारेमा सम्बोधन गरे, एउटा महिला भएर त्यस बेलाको समयमा यो क्षेत्रमा प्रवेश गर्न अथवा सङ्घर्ष गर्न कतिको सहज थियो अथवा कतिको गाह्रो भयो यहाँलाई चाहिँ?
चुनौती थियो, तर चुनौतीभित्र हामीलाई चाहिँ एउटा खालको उत्साह दिने, प्रेरणा दिने संस्कार थियो। अहिले त्यो संस्कार भेट्दिनँ म होइन। जस्तो पुरुषहरूले नारीहरूलाई गर्ने इज्जत, सम्मान, हेर्ने दृष्टिकोण, गर्ने व्यवहारहरू त्यो आन्दोलनमा चाहिँ एकदम प्रेरणादायी थियो। तर अहिले चाहिँ पीडादायी भेट्छु म।
जसरी यहाँले गाउँबाट आफ्नो यात्रा, गीत सङ्गीतको यात्रा, प्रगतिशील गीत सङ्गीतको यात्रा सुरु गर्नुभयो र तत्कालीन अवस्थामा यहाँका जीवनका पीडाहरू अथवा सङ्घर्ष यहाँले जसरी गीत सङ्गीतको क्षेत्रमा अथवा देश परिवर्तनको खातिर यहाँका जुन पीडाहरू, सङ्घर्षहरू गरेर आजसम्म यहाँ आउँदाखेरि चाहिँ यहाँका अनुभव अथवा यहाँको अनुभूति चाहिँ कस्तो छ?
अब आफ्नो दृष्टिकोण कस्तो बनायो त्यसमा भर पर्छ। त्यसलाई इन्जोय गर्न सक्यो भने रमाइलो फिल हुन्छ, त्यसलाई दुःखतिर लग्यो भने होइन नरमाइलो फिल हुन्छ। अब कसरी त्यसलाई त्यो घटनाक्रमहरूलाई कसरी लिने, कस्तो त्यो हेर्ने, त्यो घटनाक्रमहरूलाई भोगेका कुराहरूलाई हेर्ने दृष्टिकोण कस्तो बनाउने त्यसमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो दुःख थियो हामीलाई होइन, हामी यसरी लड्यौँ, हामीले यति धेरै दुःख पायौँ, हामीले यति धेरै चाहिँ रगत बगायौँ, यति धेरै पसिना बगायौँ भन्ने कोणबाट आखिर अहिले के पनि भएन भन्ने कोणबाट हेऱ्यो भने चाहिँ दुःख लाग्छ होइन। होइन, हामी देशको लागि लड्यौँ, समाजको लागि लड्यौँ, परिवर्तनको लागि लड्यौँ, सबै कुरो परिवर्तनको लागि गुमाएको हो भन्ने ढङ्गले एउटा चाहिँ पोजिटिभ ढङ्गले हेऱ्यो भने चाहिँ रमाइलो लाग्छ।
जसरी अन्य आयामका कलाकार, गायक गायिकाहरू ले जसरी चर्चा कमाएका हुन्छन्, गीत सङ्गीतहरू पनि त्यत्तिकै बजार पाएका हुन्छन् र यो प्रगतिशील गीतहरूले चाहिँ त्यति धेरै बजार नपाउनु र गायक गायिकाहरू पनि त्यति चर्चामा नआउनुको कारण चाहिँ के होला जस्तो लाग्छ यहाँलाई? कतै म पछाडि परेँ कि अथवा अलिकति मलाई पछाडि पारियो कि जस्तो चाहिँ यहाँलाई अनुभव हुन्छ कि हुँदैन?
अब केलाई पछाडि भन्ने केलाई अगाडि भन्ने होइन, त्यो पनि हो एउटा। मैले गरेको अनुभवमा चाहिँ के छ भने हामीले एउटा चरणमा चाहिँ एकदमै धेरै ठुलो च्यालेन्ज, चुनौतीहरूलाई चाहिँ सामना गर्नलाई गरेर लड्न रेडी भयौँ। जब पार्टी सत्तामा पुग्छ त्यसपछि त्यहाँ विभेदहरू सुरु हुन्छ होइन। अब विभेदको गीत गाउँदाखेरि हामीलाई पार्टीहरूले फेरि हेर्ने दृष्टिकोण फरक पर्छ। एउटा विकनेस हाम्रो त्यहाँ पनि रह्यो। अर्को कुरा चाहिँ त्यसलाई पनि हामीले चिरेर जाने होइन, त्योभित्र त्यो एउटा मोर्चा हामीले सक्यौँ होइन, लड्यौँ र त्यसलाई अर्को मोर्चा बनाउने क्रमहरूमा चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो बजारको हिसाबले पनि प्रगतिशील गीतहरू अलिकति नसुनिने अथवा त्यति बेला जसरी देश परिवर्तनमा ती गीत सङ्गीतले ठुलो भूमिका खेले, ती गीतहरू एकदमै अहिले हराएर गएको जस्तो अनुभव चाहिँ यहाँलाई हुँदैन?
त्यो हाम्रो पनि कमजोरी हो जस्तो लाग्छ। त्यो प्रतिस्पर्धामा हामी उत्रिन सकेनौँ, मिस्टेक त्यहाँनिर भयो जस्तो लाग्छ। जस्तो अहिले पहिला हामी जति उत्साहित थियौँ, जसरी हामीले गाउँथ्यौँ, जसरी हामीले लेख्थ्यौँ, एक त प्रभाव त अब मुख्य लिडरकै प्रभाव पर्छ, तल पनि तलसम्म पर्छ, त्यो प्रभाव हामीलाई पनि पर्यो।
होइन, जस्तो टुटफुटको कुराहरू आए होइन, एकताबद्ध ढङ्गले अब देश निर्माण गर्ने बेलामा पार्टी टुटफुट भएर टुक्रा टुक्रा भएको कारणले नि कलाकारहरूलाई त्यो असर पर्यो, स्वभावैले पर्छ। तर पनि त्यसलाई चिरेर हाम्रो चाहिँ गीत सङ्गीत नै हो होइन, यसलाई हामीले चाहिँ मेन बनाएर जानुपर्छ भन्ने सवालहरूमा चाहिँ हामी पनि चुकेका छौँ।
यहाँले महिलाका दमनका, जागरणका अथवा पीडाका थुप्रै गीतहरू गाउनुभएको छ। ती गीतहरूमध्ये अहिलेलाई हाम्रो दर्शकहरूको लागि यहाँको आफ्नै गीत गाएर सुनाइदिनुहोस् न।
4-5 वर्ष अगाडि लेखेको नारी सम्बन्धीको गीत छ, त्यो रेकर्ड पनि भएको थियो, अब त्यो कता कता पुगेको छ, खोज्नुपर्छ। नरौन धरी धरी आँसु झरेर, सङ्घर्षै गरेर जिउन सकौँला, नबनाउ कैदी मन सानो घरैमा, संसारै हेरेर जीवन बिताउला, संसारै हेरेर जीवन बिताउला। हे नसम्झ है विगतलाई बिते बित्ने पाला, समयको बेघसँगै बगाउ सलाल, नरौन धरी धरी आँसु झरेर, सङ्घर्षै गरेर जिउन सिकाउला, नमनाउ कैदी मन सानो घरैमा, संसारै हेरेर जीवन बिताउला, संसारै हेरेर जीवन बिताउला।
जसरी तत्कालीन समयमा यहाँले त्यस्ता गीतहरू जसले चाहिँ त्यति बेला अलिकति उत्साह अथवा देश परिवर्तनको समय थियो, त्यस्ता गीतहरू त्यति बेलाको समयमा आवश्यक भयो भने अहिलेको वर्तमान परिस्थिति जस्तो अहिले एकदमै विदेशी नै लहर चलेको छ युवाहरू र अहिलेको यो माहौललाई आवाज बोल्ने कस्तो खालको गीत सङ्गीतको सिर्जना हुनुपर्छ जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
अब विदेश नजाऊ भन्ने गीत बनाऊ भने देशमा रोजगार छैन होइन, अब विदेश जाऊ भन्नु हाम्रो नैतिकताले दिँदैन। त्यस्तो त राज्यले सोच्नुपर्ने कुरा हो नि। हामीले त बनाउँछौँ गीत, तर हाम्रो गीत र उनीहरूको भावना, उनीहरूको समस्याहरू मेल खाएन भने त्यो पनि राम्रो भएन होइन। समस्या एकतिर छ, हामीले एकतिर गीत बनाउला, त्यो भएर त्यो त राज्यले सोच्नुपर्छ जस्तो लाग्छ। रोजगारीको सिर्जना राज्यले गर्नुपर्छ।
वर्तमान अवस्थामा जसरी अङ्ग्रेजी, हिन्दी अथवा अन्य भाषाभाषीका गीतहरूले नेपालमा जसरी वर्चस्व कायम गरेका छन् र नेपाली मौलिकताका गीत सङ्गीतहरू त्यति धेरै नसुनिनु, बजार नपाउनुले गर्दाखेरि चाहिँ यो भविष्यमा कसरी यस्ता नेपाली गीत सङ्गीतको संरक्षण सम्वर्धन गर्नुपर्छ र यसको जिम्मेवारी पक्ष चाहिँ को हो जस्तो लाग्छ यहाँको विचारमा चाहिँ?
अब आफ्नो ठाउँमा सबै कलाकारहरूले, हामी जनवादी मात्रै नभनौँ, सबै कलाकारहरूले पहल पनि गरेको देखिन्छ होइन, आफ्नो संस्कृति जोगाउने, वेशभूषा जोगाउने सवालहरूमा। तर यो पनि राज्यको दायित्व हो भन्ने लाग्छ। हामी कलाकारहरूले मात्रै गरेर पुग्दैन, गर्नु त गरौँला हामीले आफ्नो ठाउँबाट, तर हामीले मात्रै पुग्छ भन्ने मलाई लाग्दैन। यो राज्यले सोच्नुपर्ने हो जस्तो लाग्छ।
कुराकानीलाई हामी फेरि पनि निरन्तरता दिँदै गर्नेछौँ। अहिलेलाई चाहिँ यहाँको आवाजमा यहाँको आफ्नो गीत एउटा फेरि गाएर सुनाउन यहाँलाई अनुरोध गर्छु।
2-3 वर्ष अगाडि निकालेको गीत हो यो, यो धेरै मन पराइदिनु पनि भएको छ होइन। यो चाहिँ एउटा आलोचनात्मक छ। हे भित्र जेठी बाहिर ठिटी हेर्छौ आँखा तानी, भित्र जेठी बाहिर ठिटी हेर्छौ आँखा तानी, कुरा गर्छौ मक्खै पर्छौ सबै अग्रगामी, कुरा गर्छौ मक्खै पर्छौ सबै अग्रगामी, बेमौसमी बाढीले लग्यो गैर खेत, बेमौसमी बाढीले लग्यो गैर खेत, कहिले हुन्छ नेताज्यू सिद्धान्त र व्यवहारको भेट, कहिले हुन्छ नेताज्यू सिद्धान्त र व्यवहारको भेट।
यहाँ लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ र यो गीत सङ्गीतको क्षेत्रमा अहिले यो पछिल्लो समयमा आइराखेको विकृति विसङ्गतिलाई यहाँले कसरी हेर्नुभएको छ?
विकृति गीत सङ्गीतमा मात्रै आएको छैन, विकृति हरेक व्यक्तिमा छ, त्यो सबैले देखेको, सबैको आँखाको अगाडि छ। त्यसलाई त्यही त अब आफ्नो ठाउँमा आफू कसरी कलाकारहरूले नि आफू कसरी प्रस्तुत हुने होइन, मेरो दायित्व के हो होइन, म कुन ठाउँमा छु, मैले के गर्दा हुन्छ, म को हुँ भनेर आफूले आफूलाई चिन्नु नसकेको जस्तो लाग्छ मलाई होइन।
होइन, मैले मेरो जिम्मेवारी, मेरो गीत कतिले हेर्छ र मेरो गीतले कस्तो प्रभाव पार्छ, कस्तो म्यासेज दिन्छ भन्ने सवालहरूमा चाहिँ कलाकार, लेखक, सङ्गीतकार जस्तो अब चाहिँ डाइरेक्टरहरू सबैजना आफ्नो ठाउँमा चाहिँ अलिकति सभ्य बन्नुपर्छ, जिम्मेवार बन्नुपर्छ। उहाँहरू आफै जिम्मेवार भएन भने चाहिँ विकृतिको अन्त्य हुन्छ जस्तो मलाई लाग्दैन। सबैजना एउटा जिम्मेवार भएर, एउटा सभ्य भएर होइन, त्यो हुँदैन जस्तो लाग्छ। सबै आफ्नो ठाउँमा जिम्मेवार बन्नुपर्छ।
अथवा गीत सङ्गीतको क्षेत्रमा लागेर जीविकोपार्जन गर्न कतिको सहज छ अथवा गाह्रो छ जस्तो लाग्छ यहाँलाई?
हामी जनवादी कलाकारहरू त गीत सङ्गीतबाट त अब जिरो हो हामी त होइन। त्यो त गीत सङ्गीतबाट हामी बाँच्छु भन्नु चिताउनै पर्दैन। जस्तो अब मैले अघि भने त्यो हाम्रो पनि कमजोरी छ, किनभने हामीले ठाउँ ठाउँमा महोत्सवहरू हुन्छ होइन, हामीले जनवादी गीत गरे किन नगाउने, त्यहाँ सङ्घर्ष किन नगर्ने, हामीले त्यहाँ प्रश्न चिन्ह नेताहरूलाई किन खडा नगर्ने, त्यो हामीमा पनि मिस्टेक छ। माथिबाट त भुल्ने भइहाल्यो, भुलिहाल्यो हामीलाई होइन। गीतको अर्थ के हो, सङ्गीतको अर्थ के हो, त्यो केही पनि अर्थ छैन, उफ्रिने होइन, बुरुक बुरुक उफार्ने चाहिने उनीहरूलाई। हामी पनि एउटा खालको फ्रस्ट्रेसन चाहिँ भयौँ त्यतिखेर होइन। तर पनि त्यो फ्रस्ट्रेसन भएर बस्नु भन्दाखेरि त्यो सङ्घर्ष गर्ने, जुत्ने, लड्ने र मञ्चमा उभिने सवालहरूमा चाहिँ हाम्रो पनि कमी कमजोरी भयो।
यहाँको महिलाका आवाजहरू, भुइँ मान्छेका आवाज, परिवर्तन र जागरणका थुप्रै गीतहरू गाउनुभएको छ। अहिलेलाई फेरि तीमध्ये एउटा कुनै गीत गाएर सुनाइदिनुहोस् न।
हे साथी वेदनाको आँसु झर्न देऊ न मलाई, बाँड्छु खुसी परेलीमा आँसु नसुक्दै। दुखिरहन्छ कता कता हृदयका चोटहरू, किन काँप्छ आफैभित्र सत्य बोल्ने ओठहरू। पवित्र त्यो आत्माहरू उपहार देऊ मलाई, दिन्छु देशलाई अर्को हिमाल पासाङले जस्तै। ए साथी वेदनाको आँसु झर्न देऊ न मलाई, बाँड्छु खुसी परेलीमा आँसु नसुक्दै।
जुन यहाँका दुःख पीडा अथवा यहाँले जीवनमा भोगेका गरेका धेरै सङ्घर्षहरू छन् र गीत सङ्गीतको यात्रा छुट्टै छ र यो लामो यो यात्रालाई पार गरेर आउँदाखेरि चाहिँ यहाँको भोगाई, यहाँका अनुभवहरू कसरी चाहिँ सेयर गर्न मन लाग्छ अथवा के भन्न चाहनुहुन्छ यहाँले?
खुसी नै लाग्छ होइन, एउटा योद्धा यो जन्ममा होइन, मैले चाहिँ योद्धा भएर देश परिवर्तनको लागि मैले यति धेरै ठुलो योगदान गर्न पाएँ, त्यसमा गर्व लाग्छ, दुःख लाग्दैन।
जसरी यहाँले यो प्रगतिशील गीतहरूमा सङ्गीतकार, गीतकार, गायिका पनि आफै हुनुहुन्छ अनि यहाँले अभिनय पनि गर्नुभएको छ र यो कुन पाटोमा चाहिँ यहाँलाई धेरै रमाउनुहुन्छ अथवा कुन क्षेत्रमा चाहिँ बढी सन्तुष्टि मिल्छ यहाँलाई चाहिँ?
मलाई अभिनय पहिला म नृत्य गर्थेँ सानोमा चाहिँ, बच्चामा चाहिँ। लेख्न पनि राम्रो लाग्छ, लेख्न पनि मनपर्छ, कहिलेकाहीँ त्यस्तो फिलिङ्सहरू आउँदा म लेखिहाल्छु, सङ्गीत पनि हाल्छु होइन, अभिनय पनि अलिअलि गर्छु, सबै ठिकै लाग्छ।
कुराकानीलाई हामी फेरि पनि निरन्तरता दिँदै गर्नेछौँ। अहिलेलाई चाहिँ यहाँको आवाजमा यहाँको आफ्नो गीत एउटा फेरि गाएर सुनाउन यहाँलाई अनुरोध गर्छु।
त्यो एक्लो बर के हुन्थ्यो भर चौतारी बिनाको, त्यो एक्लो बर के हुन्थ्यो भर चौतारी बिनाको, के आउँथ्यो साथी यात्रामा रौनक दौतरी बिनाको, के आउँथ्यो साथी यात्रामा रौनक दौतरी बिनाको, दौतरी बिनाको।
युवा पुस्ता जो चाहिँ नेपाली गीत सङ्गीतको क्षेत्रमा आउने रहर र सपना बोकेर बसेका छन्, उनीहरूको लागि यहाँको सल्लाह, सुझाव अथवा सन्देश के दिन चाहनुहुन्छ?
उहाँहरू जति पनि प्रतिभाहरू हुनुहुन्छ तर देशप्रति समाजप्रति चाहिँ जिम्मेवार बनिदिनु होला भन्न चाहन्छु म। किनभने उहाँको प्रतिभाहरूले कमसेकम समाज परिवर्तनको लागि अलिकति भूमिका निर्वाह गरोस्, देश चाहिँ परिवर्तनको लागि अलिकति भूमिका निर्वाह गरोस्, देशप्रति अलिकति जिम्मेवार बन्नुपर्छ जस्तो लाग्छ। नयाँ पिँढीहरू अब हामीभन्दा धेरै चेतना स्तर उठेका भाइ बहिनीहरू देख्छु म, खुसी लाग्छ होइन उहाँहरूको प्रतिभाहरू देख्दाखेरि। तर सबै प्रतिभाहरूलाई चाहिँ देश समाजप्रति चाहिँ म यो देशको एउटा नागरिक हुँ होइन, देशको एउटा नागरिक हुनुको नाताले पनि देशप्रति म थोरै जिम्मेवारी बन्नुपर्छ भन्ने भावना चाहिँ राखिदिनुहोस् भन्न चाहन्छु।
यो कार्यक्रमको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
जसरी हामी जस्ता कलाकारहरूलाई खोज्ने एउटा ठाउँ बनाउनु भएको छ, यसलाई चाहिँ तपाईँहरूले पनि निरन्तरता दिनुहोला भन्न चाहन्छु। अब मलाई खोज्दै खोज्दै आउनुभयो तपाईँहरूको युनिटलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु।
आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो गायिका तथा सङ्गीतकार लक्ष्मी गुरुङ। अबको नयाँ श्रृङ्खलामा यस्तै गीत सङ्गीतको क्षेत्रमा लागेर आफ्नो फरक पहिचान बनाउन सफल कुनै एकजना व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण युनिटसहित म रिमा केसी बिदा चाहन्छु। हस्त नमस्कार।